नेपाली राजनीतिको चिरपरिचित नाम हो माधव कुमार नेपाल। देशको नेतृत्व समेत गरिसकेका उनले आफ्नो सिंगो जीवन खर्चिएको पार्टी नेकपा एमाले फुटाएर झन्डै 4 वर्ष अघि एकीकृत समाजवादी मार्फत नयाँ यात्रा सुरु गरेका थिए। जीवनको उत्तरार्धमा पूर्व प्रधानमन्त्री नेपालले रोजेका उक्त कदमलाई कतिपयले उसै बेला अनकन्टार गन्तव्यतर्फको यात्रा भनेका थिए, किनभने पार्टी विभाजन नेपालले चाहे जस्तो हुन सकेन। एमालेमा रहँदा दरिलो साथ दिएका नेताहरूको ठूलो हिस्सा विभाजनमा सामेल भएन। निरन्तर आफ्नै साथमा रहेका दोस्रो तहका नेताहरूले नै अन्तिम घडीमा नेपालको साथ छोडेका थिए, जसकारण नेता नेपालको नयाँ यात्रालाई कठिन आकलन गरिएको थियो। हिजोको त्यो विश्लेषण आज ठ्याक्कै मेल खाने गरी नेता नेपाल र उनका पार्टी एकीकृत समाजवादीमाथि संकट आइलागेको छ। पार्टी गठन लगत्तैदेखि नेता कार्यकर्ता पलायनको क्रम, आन्तरिक किचलो, राजनीतिक शत्रुहरूको निशानामा पर्नाले संकट उन्मुख रहेको एकीकृत समाजवादीमा अहिले अध्यक्ष नेपालमाथि नै भ्रष्टाचार मुद्दाको अर्को संकट थपियो। यसले अस्तित्व रक्षाका लागि सङ्घर्षरत पार्टीको भविष्य झन अन्यलग्रस्त बनेको आम बुझाइ छ। अध्यक्ष नेपाल पतञ्जलि जग्गा हिनामिना प्रकरणमा निर्दोष छन् भन्न नमिल्ने विशेष अदालतको ठहरपछि एकीकृत समाजवादीको भविष्यबारे बहस र विश्लेषण सुरु भएको हो। 35 लाख धरौटीमा छुटेका नेपालले अब नियमित अदालत धाउनुपर्ने अवस्था बनेको छ। उनी निर्दोष साबित नै हुँदा पनि कहिले मुद्दा टुङ्गो लाग्छ भन्ने अनिश्चित छ। नेपाल यसतर्फ केन्द्रित हुँदा पार्टी कसरी अघि बढ्ला भन्ने आम चासोको विषय बनेको छ। अदालतबाट मुद्दा दायर भएसँगै सांसद पदबाट निलम्बन भइसकेका नेपालले अब थप पार्टीमा सक्रिय हुने नैतिक तागत गुमाएका छन्। संकटका बेला साथ दिने नेत्री रामकुमारी झाँक्री नै अहिले नेपाललाई मरेको सिनोसँग तुलना गर्दै अध्यक्ष फेर्नुपर्ने बताउन थालेकी छन्।
पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन, म पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनितबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त, अन्तिम अधिवेशन गरौँ, अन्तिम अधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नावली सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ। यो बाटो यही हो।
झाँक्री तिनै नेत्री हुन् जो एकीकृत समाजवादी गठन गर्न निर्वाचन आयोग पुग्दा नेपालसँग अग्रपंक्तिमा थिइन्। त्यतिबेला उनले नेता माधव नेपालको हात समातेर आयोगको कार्यालय प्रवेश गराएको भिडियो र तस्बिर भाइरल बनेको थियो। झाँक्रीले शनिबार पार्टी निकट युवा संघको लुम्बिनी प्रदेश तथा रूपन्देही जिल्ला भेलामा बोल्दै पार्टी नेतृत्व परिवर्तनको कुरा गरेकी हुन्। तर उनलाई पार्टी निकट विद्यार्थी संगठन अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुलीले नक्कली स्टन्टबाजी नेता भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै पराजुलीले झाँक्रीको कुरामा विश्वास नगर्न पनि भनेका छन्। लुम्बिनीतिर एउटा विक्षिप्त मानसिकताको पराकाष्ठा छरपष्ट भएछ। हिजोदेखि यो मानसिकता कहिले लुकेर, कहिले हो कि होइन कि जस्तो गरेर, कहिले कुनै नेतालाई भ्रममा परेर, कहिले सामाजिक दुनियाँलाई प्रयोग गरेर, कहिले नक्कली स्टन्टबाजी गरेर उदय भएको हो। उनले लेखेका छन्, कहिले पदका निम्ति जस्तो सुकै सम्झौता गरेर प्राप्ति, कहिले पद सत्ता हस्तान्तरण गर्नुपर्दा रुवाबासी। यो मानसिकताको विशेष गुण हो। यस्तो मानसिकताको विश्वास गरेर हामी मूर्ख नबनौँ। भ्रष्टाचारको आरोप लागेपछि नेपालको सांसद पद निलम्बित छ, तर उनले संसदीय दलको नेता समेत छाडेका छैनन्। धरौटीमा छाडेपछि अब के गर्ने भनेर शुक्रबार बसेको सचिवालय बैठकले त नेपालले भ्रष्टाचार नै नगरेको भन्दै राजनैतिक प्रतिशोधले मुद्दा लगाएको निष्कर्ष निकालेको छ।
अख्तियारले माधव कुमार नेपाललाई जुन मुद्दा लगाएको छ र अदालतमा हामी सामना गरेका छौँ, त्यहाँ गएर चाहिँ हामी सबै कुराहरू प्रक्रिया पुरा गरेका छौँ। त्यसको विषयमा के भयो भन्ने विषयमा सबै साथीहरूलाई जानकारी गराउने नेताहरूलाई जानकारी गराउने विषय भयो, किनकि सबैजना त्यो अदालतमा परिसरमा जानुभएको पनि थिएन। र अब यसपछि के गर्ने भन्ने विषयमा पनि हामी छलफल गऱ्यौँ र अब हामी अरू कुनै पनि देखाएको छैनौँ। अब हाम्रो के निर्णयमा हामी के चाहिँ निर्कलमा पुगेका छौँ भने हाम्रो निर्कल चाहिँ यो कानुनी मुद्दाभन्दा पनि राजनीतिक मुद्दा हो भन्ने कुरोमा पुगेका छौँ है। माधव कुमार नेपाललाई जुन मुद्दा लागेको छ त्यो कानुनी मुद्दा होइन। किन होइन भन्दाखेरि चाहिँ यदि कानुनी भएको भएदेखि 2069 साल मङ्सिर 25 गते त्यो अख्तियारले यस विषयमा छानबिन गरेर यो मुद्दामा कुनै कसुर भेटिएन मन्त्री परिषदको भनेर चाहिँ त्यो मुद्दालाई तामेलीमा राखेको छ। बरु के भनेको छ भने मन्त्री परिषदले जुन पतञ्जलीलाई जग्गा किनबेच गर्न साटफेर गर्न जिम्मा दियो त्यो पुरा गर्नको निम्ति 5 वर्ष समय तोकेको रहेछ। त्यो समयभित्र त्यो प्रक्रिया बरु त्यसको आफ्नो शर्त बरु पतञ्जलीले पुरा गरोस् भनेर मालपोत कार्यालयलाई तैँले अनुगमन गर, काभ्रेको चाहिँ मालपोत कार्यालयलाई तैँले अनुगमन गर, मन्त्री परिषदले दिएको शर्त अनुसार पतञ्जलीले काम गरे नगरेको तैँले हेर भनेर बरु मालपोत कार्यालय काभ्रेलाई जिम्मा दिएको छ।